अमेरिकन एम्बेसी मुर्दाबाद, भिजा भिजा।
खेलेको हेर्ने तपाईँ लगायत समस्त क्रिकेट प्रेमीहरूको ठुलो धोको थियो, त्यो चाहिँ पुरा नहुने भयो होइन त?
अझै पनि आश मरेको छैन। म हिजो साँझ चाहिँ लगभग लगभग ढुक्क भइसकेको थिएँ। म हिजो दिउँसो एम्बेसीमा नि कुरा गरियो, त्यसपछि परराष्ट्र मन्त्रालयमा नि कुरा गरियो, क्यानको पनि पदाधिकारीहरूसँग पनि कुरा गरियो। हिजो सबैसँग कुरा गर्दाखेरि चाहिँ लगभग लगभग अब यताको हाम्रो भन्नु प्रधान मन्त्रालय कार्यालय सचिवालयदेखि लिएर उहाँको हाम्रो प्रेस सल्लाहकारसित नै हामी हिजो कुराकानीमा थियौँ होइन। प्रयास के भइरहेछ, के कसो भइरहेछ भनेर हिजो हामी यता मानव अधिकार आयोग युनाइटेड नेसनमा नि हामीले पुगेर त्यहाँ लेटरहरू पनि बुझाउने कामहरू गऱ्यौँ। र साँझ 8 बजीतिर चाहिँ लगभग लगभग दिउँसो अमेरिकन एम्बेसीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हाम्रो यहाँको एम्बेसीले मात्र गरेर हुँदैन, अब युएसको फोरेन मिनिस्ट्रीहरूले पनि एप्रुभ गर्नुपर्छ र आइसिसीले पनि एप्रुभ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। अब आइसिसीले पनि एप्रुभ गर्नुपर्छ भनिसकेपछि उताको चाहिँ हाम्रो रातिमा चाहिँ उताको दिउँसो हुने हुनाले उताबाट यताबाट एउटा एप्रुभल लेटर आउने बित्तिकै यताबाट दिन्छौँ भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि त्यो भनिसके पछाडि चाहिँ ल अब हुन्छ होला, त्यहाँनिरबाट सबै कामहरू गरिन्छ होला भन्ने खालको भइरहेको थियो।
यो एकजना यता आउनु न यार, कोही
खसेको थियो त्यो।
कसको हो यो?
अब एकचोटि यसलाई यता राखौँ।
एकजना उतापट्टि
एक दुईवटा हजुर छोडिदिनु न दिदी, त्यो म छोडिदिन्छु त्यो।
भयो।
अब मैले सबै कुरा नेपाली जनतालाई के क्लियरली भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सन्दीप लामिछानेलाई सुरुदेखि जो अन्तर्राष्ट्रिय रूपमा खेल्न नदिने भनेर अदालतबाटै फैसला नदिने भनेर लगभग लगभग त्यहाँबाट भइसकेको थियो।
त्यो भरम छर्नु भयो भन्ने छ कि हिजो तपाईँले सन्दीपले भिसा पाइसके भनेर भरम छर्नु भयो भन्ने छ नि, कहाँ सिप्लिनु भयो तपाईँ चाहिँ, के भएको थियो भन्नुहोस् न?
भ्रमभन्दा पनि के भन्दा खास के भएको थियो भन्दाखेरि हिजो हामी लगभग लगभग 8, 8:30 बजीतिरको कुरा हो बेलुकातिर एम्बेसीमा हामीले जोसँग दिउँसो कन्ट्याक्ट गर्ने सबै कुरा गर्ने भनेर भनेको थियौँ। उहाँले हामीलाई खबर गरेर आधिकारिक होइन तर उताबाट हामीलाई लगभग लगभग कन्फर्मेसन लेटर आइसक्यो, अब हुन्छ भनेर मैले सन्दीपको पारिवारिक नजिकै मान्छेलाई पनि सोधेँ। त्यसपछि फोन गरेर उहाँहरूले पनि र अरू अरू मिडियाहरू सबैतिरबाट पनि के भयो भन्दाखेरि चाहिँ लगभग भिजा हुने भयो हुने भयो भन्ने खालको कुराहरू आयो। त्यसपछि मेरो पेजमा के लेखियो भन्दाखेरि चाहिँ ल बधाई छ सन्दीप भाइ भिजा पायो, तर यो आधिकारिक होइन, आधिकारिक आउनु अझै बाँकी छ, 1-1.5 घन्टामा आउँछ भन्नुभएको थियो, आधिकारिक 9 बजीसम्म आउँछ भन्नुभएको थियो। अनि 8:30 9 बजीतिर फेरि फोन आयो। खबर के आयो भन्दाखेरि चाहिँ हामीले चाहिँ भिजा एप्रुभ गरेको तर कम्प्लेन आयो, गुनासो आयो भनेर खबर आयो। कम्प्लेन कहाँबाट आयो भन्दाखेरि दुईतिरबाट कम्प्लेन आयो अरे। एउटा सुरु चाहिँ यो अहिलेको यो मुद्दा चाहिँ आइसिसीमा नि बहसमा छ अरे होइन, जो अन्तर्राष्ट्रिय वर्ल्ड कप अर्गनाइजर गर्ने मेन एउटा टिम। अर्को भनेको अहिले अर्गनाइजिङ कमिटीको रूपमा अमेरिका आएको छ नि त, युएसमा पनि, युएसको फोरेन मिनिस्ट्रीमा पनि के कुरामा चाहिँ हिजो बहस भयो अरे भन्दाखेरि चाहिँ यति सन्दीप लामिछानेलाई हामीले यतिकै गर्दाखेरि अदालतले त निर्दोष भनिसक्यो। अब यहाँको एम्बेसीले मेन डिले गर्नुको, मेन अहिलेसम्म नगर्नुको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भिजा नदिनुको चाहिँ पूर्णपाठ आएको छैन। हामीलाई बारम्बार भनेको कुरा के हो भन्दाखेरि चाहिँ पूर्णपाठ नआउन्जेलसम्म उसलाई हामीले अपराधी होइन भन्नु मिल्दैन, त्यतिन्जेलसम्म भिजा रोक्छौँ। अब हाम्रो कानुन नेपालको त्यस्तै छ, उच्च अदालतमा निर्णय भयो, अब पूर्णपाठ आउन टाइम लाग्छ, अझसम्म पनि पूर्णपाठ आएको छैन, त्यहाँ पनि हामीले कन्ट्याक्ट गरिरहेको छौँ होइन। अब पूर्णपाठ आउनको लागि आज भनेको 25 तारिक भनेको चाहिँ आज अन्तिम दिन नेम लिस्ट पठाउनु पर्ने। अब क्यानको हाम्रो पारस दाई र चतुर सरसित नि हिजो कुराकानी अलिकति हाम्रो त्यहाँबाट इन्फर्मेसन हुँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ ल अब हामीले क्यानबाट पनि चिठी गइसकेको छ एम्बेसीमा, परराष्ट्र मन्त्रालयबाट पनि प्रयास गरिराख्नु भएको छ होइन, सबैले प्रयास गरिराख्नु भएको छ। सबैले प्रयास गर्दा गर्दै पनि यो भिजा किन आइरहेको छैन भन्दाखेरि चाहिँ एउटा भनेको नेपाल भन्ने देशलाई चाहिँ अन्तर्राष्ट्रिय समाजले हेर्ने एउटा हाम्रो गरिब देश भनेर जुन हेरेको छ, जुन पीडित देश भनेर हेरेको छ, यो कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ मान्छेहरूले न्याय पाउन एकदमै गाह्रो, एकदमै कठिन अवस्था भएको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि बारम्बार डिले गर्दा गर्दै डिले गर्दा गर्दै डिले गर्दा गर्दै अदालतले जसो तसो न्याय दियो, हामी खुसियाली पनि मनायौँ, हामीले यही विजय जुलुस पनि मनायौँ, सबै कुराहरू गऱ्यौँ। तर अब अस्ति छुट्टी थियो होइन, अस्ति बुद्ध जयन्ती भयो, अब हिजो पनि एक दिन मात्र खुल्ला थियो। हाम्रो 11 बजेसम्म चाहिँ हामीलाई के आश थियो भन्दाखेरि अस्ति हाम्रो पारस दाई, ज्ञानेन्द्र साई, हाम्रो वकिल साहब होइन, हाम्रो विराज भक्त, हाम्रो मान्य मन्त्रीज्यू, उहाँहरू सबै मिलेर हुरेर चाहिँ अनि एम्बेसीको लागि पनि लेटर पठाउने भनेर एउटा लेटर पनि बनाउनु भएको रहेछ, परराष्ट्र मन्त्रालयमा गएर पनि कुराकानी गर्नुभएको रहेछ। अब उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ, त्यति प्रयासले होला कि भनेर चाहिँ हामी हिजो 11 बजेसम्म हामी प्रतीक्षामै थियौँ।
होइन, केही होला भनेर। अब हिजो 11 बजीसम्म लगभग हामीलाई भित्रबाट हुँदैन भन्ने खबर आइसकेपछि अब यहाँकोले मात्र भएन, अमेरिकाकोले पनि निर्णय गर्नुपर्छ, त्यसको लागि दिउँसोसम्म हामीलाई टाइम लाग्छ, उताको राति हुन्छ भनेर भनिसके पछाडि राति हामीलाई एउटा खुसी खबर आउँछ भनेर हामीलाई एम्बेसीको एकजना त्यहाँ हाम्रो जुन व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई नाम नभन्नु तर यस्तो यस्तो कुरा आएको छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो कुरा भनिसके पछाडि हामीले यो साँझ मैले भन्दा नि अरू अरूकोबाट पनि आएको थियो, मेरोबाट पनि मेरो साथीहरू छ, मैले भन्दा नि मेरो साथीहरू पोस्ट गर्ने टिमहरू छ हाम्रो, पोस्ट गर्नेले उनीहरूले चाहिँ आधिकारिक होइन तर भिजा पाउने चाहिँ ढुक्क भयो भनेर चाहिँ राखियो। अब नेपालभरि यतातत्र भ्रम तरिकाले पनि फैलियो। त्यसको करिब करिब 1 घन्टापछि फेरि के खबर आयो भन्दाखेरि हामीले यहाँबाट एम्बेसीले भिजा दिने भन्ने बित्तिकै उतातिर पनि कम्प्लेन गयो अरे, एउटा आइसिसीलाई के कम्प्लेन गयो अरे भन्दा आइसिसीलाई चाहिँ यतै त अहिले सन्दीपलाई दिन्छस् या त अपराधीलाई दिन्छस् भने अरू अरू केसहरू फस्नेहरू पनि हुन्छन् नि त, तिनीहरूलाई के गर्छस् भनेर त्यहाँ एउटा अन्तर्राष्ट्रिय मानवाधिकार अनेक ठाउँबाट चाहिँ त्यहाँनिर एउटा क्वेसन गयो अरे। र युएसमा पनि एउटा को नेपाली संस्था, विदेशी संस्था, विभिन्न सङ्घ संस्थाहरूले अमेरिकामा नि के चिठी पुग्यो अरे भन्दाखेरि एउटा चाहिँ सन्दीपलाई भिजा नदिनु, सन्दीपलाई भिजा दिने बित्तिकै अरू अरू पनि फुटबल खेलाडी छन्, क्रिकेट खेलाडी पनि छन्, यसले गर्दाखेरि तपाईँहरूलाई नि गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। अमेरिकामा पनि चिठी पुगेपछि युएस एम्बेसीमा नि मेल आइसके पछाडि चाहिँ उनीहरू फेरि सोच्न बाध्य भयो अरे, फेरि सोच्न।
भनेपछि अब सम्भावना सकियो होइन त सन्दीप लामिछानेको विश्वकप खेल्न पाउने?
अब एउटा मात्र आशा हामीलाई के छ भन्दाखेरि चाहिँ एउटा जनताले अस्ति जनताको आवाज जुन सुनियो नि त होइन, जनताको आवाज सुनेर जतिखेर अदालतले चाहिँ एउटा न्याय दिन बाध्य भयो, त्यसै गरेर अब पुनः फेरि एउटा अमेरिकन एम्बेसीले पनि हाम्रो आवाजहरू हाम्रो कुराहरू नसुन्ने भन्ने हुँदैन के होइन। तपाईँलाई थाहा छ होला सोमालियाको घटना, सोमालियामा एम्बेसीलाई नि लखेट्या हो नि त, थाहा छ हजुरलाई है। अरू अरू देशमा जतिखेर चाहिँ के भएको छ भन्दाखेरि त्यो खालको घटनाहरू छ, तर हामीले एउटा सानो कुराको लागि हामीले त्यत्रो लखेट्ने नै कुरा त हामीले गर्दैनौँ। तर के छ
तर परि आयो भने तयार हुनुहुन्छ तपाईँहरू?
भन्दाखेरि चाहिँ अमेरिकन एम्बेसीले जुन अमेरिकाले चाहिँ जुन मलाई I have some complain with America होइन, I just want to say Mister President Biden and also the ambassador of United States of America from the Holy Land of Nepal, from the land of Pashupatinath, from the land of Lord Buddha. I just want to request our Sandeep Lamichhane is international player who has already made his record by taking more than 100 wickets in, he had already made one record. He had lots of record like that. He is our pride, he is our hero, and our court has already declared him as innocent, and the case has already been declared from the High Court of Nepal. Please make him, considering him as an innocent person, innocent player of Nepal. International ICC, especially I just want to request ICC. ICC has maintained cricket as a game of harmony, game of unity, and game of equality. If you consider the sports, then none of the country is superior or none of the country is junior, inferior. None of the country is rich or none of the country is poor. It's a game of dignity. It's a game of harmony. It's a game of humanity. By considering all the national mankind, by considering all the humanity, by considering all the laws and everything that you have made, Nepal is in severe crisis now. In front of international court, in front of United States of America, in front of United States, United Nations, with the Human Rights Commission and everyone from all over the world. And it's a critical time for us, all of the Nepalese, to be united. Nepal has been a poor because we are not united. Nepal is not a poor country.
जस्तो अब नेपाली पदाधिकारीहरूलाई
एउटा मात्र I just want to request United States of America, Embassy of America to provide the visa for Sandeep Lamichhane from all the youths of Nepal, from all the citizens of Nepal, from all the cricket lovers from all over the world, from all over the world who love Sandeep Lamichhane and Nepali cricket. It's our humble request for United Nations, United Embassy of America and American government to provide him the visa. If you don't provide the visa right now, then we'll consider it is a lot of discrimination for the poor country like Nepal. We just want to consider ICC, you are discriminating us, you are discriminating between poor country and rich country, and America, you are the organizer country. Please keep your utmost request of your country, keep the utmost request of the cricket history, keep the respect for all the players, keep the equality for all the players, and provide the opportunity for Sandeep Lamichhane to play. There is no three world, first world, second world and third world. There is only one world. We are riding, we are moving on the same boat. If the boat will Collapse, then everybody all of us will collapse. You are doing the geopolitics all over the world. You are just dividing the world and you are applying the formula divide and rule, and we are just want to unite our country, and sports is for the unity. Sports unites all over the world. Sports unites, maintain the discipline. Sports maintain the harmony. Sports maintain the respect. Sports maintain the एउटा courage for all of us. And all the Nepalese youths who are aspiring to be like Sandeep Lamichhane, all the people from all the poor countries of the world who just want to do something by living at their country.
म रोकेँ तपाईँलाई।
हजुर,
हिजो तपाईँले अलिकति विवादित अभिव्यक्ति दिनुभयो भनेर बजारमा चर्चा छ कि ट्रोल आइरहेको छ, त्यो युएस एम्बेसीलाई खेद्नुपर्छ भन्नुभएको छ।
अब युएस एम्बेसीले यति हामीहरू जस्तो देशहरूलाई यसरी नै हेपिराख्ने, हाम्रो खेलाडीहरूलाई जान नदिने, नेपालका भएका हिराहरू राम्रा मान्छेहरू लिएर जाने, हाम्रो देशको शिक्षामा प्रहार गर्ने, स्वास्थ्यमा प्रहार गर्ने। भर्खरै एकजना ल्याएर मलाई मिडियामा देखाउँदै हुनुहुन्थ्यो, अमेरिकाको एउटा ओपन के सोसाइटी भन्नेले चाहिँ नेपालमा अरबौँ रुपियाँ खर्च गरेर मिडियाहरूलाई पनि किनेर दुनियाँहरूलाई किनेर गरिराखेको छ अरे, होइन? यति यस्तै गर्ने हो भने तपाईँलाई संसारको इतिहास थाहा छँदैछ, एन्टी अमेरिकन मुभमेन्ट चे गोएभाराले जसरी क्युबा र साउथ अमेरिकामा एउटा एन्टी अमेरिकन मुभमेन्ट सुरु गर्नुभएको थियो, जसरी ओसामा बिन लादेनहरूले एन्टी अमेरिकन मुभमेन्ट जब साउदीदेखि लिएर यो देशहरूमा मुभमेन्ट गर्नुभएको थियो, त्यसरी नै हाम्रो नयाँ पुस्तालाई यिनीहरूले चाहिँ भनौँ न हाम्रो देशलाई सधैँ गरिब छ भनेर पढाउने।
भोलि सन्दीप लामिछानेले भिसा पाएनन् भने तपाईँ त्यो एन्टी अमेरिका मुभमेन्ट चलाउने?
अब एन्टी अमेरिकन मुभमेन्ट अहिले संसारभरि चलिरहेछ, तपाईँलाई थाहा छ कि छैन? चाइनामा पनि चलिरहेको छ, रसियामा पनि चलिरहेको छ। यिनीहरूले युनाइटेड नेसन भनेर बनाए, युनाइट गरेको छ, गरेको छैन। अमेरिकाले इजरायल प्यालेस्टाइनको युद्धमा सजाउन हेल्प गरेको छ, गरेको छैन। रसिया प्यालेस्टाइनमा पेट्रोल छर्किने काम गरेको छ कि छैन? गरिरहेछ। नेपाल जस्ता देशहरूलाई, सोमालिया जस्ता देशहरूलाई, कङ्गो जस्ता देशहरूलाई पिस फोर्स भनेर यिनीहरूले युद्ध फोर्स पठाइरहेछ त्यहाँनिर। खास भन्नु पर्दाखेरि युएनले पनि युनाइट गरेको छैन। त्यही म अमेरिकाको विरोधी हो। अमेरिका जस्तो देशहरूले गरिब देशहरूलाई सधैँभरि गरिब राख्नका लागि युके, युरोपियन युनियन, दुनियाँभरिका युनियन बनाएर उडेर यिनीहरूले अनेक तरिकाले नेपाल जस्तो देशलाई सधैँभरि भ्रममा राख्ने, सधैँभरि गरिब गरिब बनाउने, सधैँभरि यो खाले गराउने भनेको छ। अमेरिकन मेसेज लगाउने ठुलो कुरा हुँदै होइन नि। हामी 10,000 जना नेपाली एक हुँ त ल, भाग्छ कि भाग्दैन अमेरिका आफै थाहा हुन्छ।
जस्तो अब अमेरिकन एम्बेसीले चाहिँ पूर्णपाठलाई कारण देखाइरहँदाखेरि नेपाली पक्षबाट खास।